नेपालमा पूर्ण लक*डाउन, एक सातासम्म बाहिर ननिस्कन सरकारको आदेश। भागीरथीको हत्यारा दिनेश भक्त भन्छन्, म हत्यारा होइन, घाँटीमा चक्कु तेर्साएर जबरजस्ती स्वीकार गर्न वडा कार्यालयकै कर्मचारीले बाध्य बनाएको। नमस्कार आदरणीय दर्शकबिन, म छु तपाईँको साथमा दीपक चेपाङ। दर्शकबिन, यस्तै यस्तै जानकारीहरू सबैभन्दा पहिले हेर्न अनि सुन्नको लागि हाम्रो क्युट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको घन्टीलाई पनि क्लिक गर्नुहोला। नेपालमा पूर्ण लक*डाउन, एक सातासम्म बाहिर ननिस्कन सरकारको आदेश। आइतबार स्वास्थ्य मन्त्रालयले आकस्मिक एउटा सूचना जारी गर्यो। कोरोना भाइरस सम्बन्धी सूचनामा मन्त्रालयले केही सन्देश, आग्रह र केही निर्देशन दिएको छ। देशभरि भिडभाड हुने कुनै पनि किसिमको सभा सम्मेलन नगर्न आग्रह गरेको छ। अहिले भारतमा दिनानुदिन कोरोना भाइरस संक्रमित बढिरहेका छन्। नेपालमा समेत कोरोना भाइरस संक्रमित बढ्न सक्ने भन्दै देशभर सभा, जुलुस, र्याली, भेला, जमघट, सेमिनार, बैठक र भिडभाड हुने व्यवसाय कार्य नगराउन आग्रह गरेको छ। यति मात्र होइन, मन्त्रालयले सेनिटाइजर, मास्कको प्रयोग गर्न र सामाजिक दूरी समेत कायम गर्न जनस्वास्थ्यका मापदण्ड पालन गर्न सबैलाई पूर्ण स्मरण गराएको छ। यो चैत्र नेपालमा कोरोना संक्रमितको संख्या 2,76,056 पुगेको छ। भारतमा कोरोना भाइरस संक्रमित निरन्तर रूपमा बढ्दो क्रममा छ। ब्राजिलमा कोरोना भाइरसको संक्रमणबाट एकै दिनमा 1290 जनाको ज्यान गएको जनाएको छ। अन्य देशमा पूर्ण लक*डाउन सुरु भएको र भारतमा भने कर्फ्यू समेत भएको जनाएको छ। अबको एक सातामा नेपालमा पनि लक*डाउन हुन सक्ने सङ्केत देखिएको छ। दर्शकबिन, नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिनानुदिन 100 देखि 150 जनाको हाराहारीमा छ। के यो भन्दा पनि बढ्यो भने लक*डाउन गर्न उपयुक्त होला? कृपया हजुरको अमूल्य कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भागीरथीको हत्यारा दिनेश भक्त भन्छन्, म हत्यारा होइन, घाँटीमा चक्कु तेर्साएर जबरजस्ती स्वीकार गर्न वडा कार्यालयकै कर्मचारीले बाध्य बनाएको हो। भागीरथी हत्याको प्रकरणमा नयाँ ट्विस्ट आएको छ। हत्या प्रकरणमा अर्को व्यक्तिको हात छ। हत्यारा भनेर स्वीकार गर्ने व्यक्ति दिनेशले बयान फेरेका छन्। अभियुक्त दिनेश भक्तका बुबाले छोरालाई जबरजस्ती हत्यारा स्वीकार गर्न लगाइएको र आफ्नो छोरा निर्दोष भएका बताएका छन्। दिनेशका बुबाले आफ्नो छोरा निर्दोष भएका मात्र दाबी गरेका छैनन्। घटनामा स्थानीय वडामै काम गर्ने कर्मचारीको संलग्नता रहेको विवादास्पद बयान समेत दिएका छन्। आइतबार अपराह्न उनले पत्रकार सम्मेलन गर्दै आफ्नो छोरालाई स्थानीय वडाका कर्मचारीले धम्की दिएर हत्या स्वीकार गर्न लगाएको विवादास्पद बयान पनि दिएका हुन्। उनले भनेका छन्, मेरो छोरा निर्दोष छ, उसलाई स्थानीय वडाका कर्मचारीले घाँटीमा चक्कु राखेर आफू र बुबालाई समेत मारिदिने धम्की दिएको र अपराध स्वीकार गर्न भनेकाले डरले उसले अपराध मैले गरेको हो भनेका रहेछन्। तर सुधार केन्द्रमा ल्याइसकेपछि उनले 3 प्रहरी बडीगार्ड कर्मचारीका सामुन्ने घटनामा आफ्नो संलग्नता नभएको बताएका छन्। ती व्यक्ति को हुन् भनेर बारम्बार पत्रकारले प्रश्न गरे पनि आफ्नो सुरक्षाको ग्यारेन्टी भएपछि मात्रै उनले उक्त व्यक्तिको बयान दिने बताएका छन्। यद्यपि उनले पटक पटक स्थानीय वडाकै कर्मचारी हो भन्ने चाहिँ छुटाएनन्। दर्शकबिन, यसैबारे थप अनुसन्धान हुन बाँकी नै छन्। कृपया हाम्रो क्युट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै आएको घन्टीलाई पनि क्लिक गर्नुहोला ताकि बाँकी अनुसन्धान पछिको भिडियो हेर्न नछुटाउनुहोला। नमस्कार आदरणीय दर्शकबिन, म छु तपाईँको साथमा दीपक चेपाङ। दर्शकबिन, यस्तै यस्तै जानकारीहरू सबैभन्दा पहिले हेर्न अनि सुन्नको लागि हाम्रो क्युट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको घन्टीलाई पनि क्लिक गर्नुहोला।